दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। भृकुटी मण्डपमा नेपाली कांग्रेसको उत्सव। भीम रावललाई नसमेटी ओलीले प्रस्ताव गरे 45 सदस्यीय स्थायी कमिटी, घनश्याम चाहिँ अटाए। प्रकाशमान सुजाता र विश्वप्रकाशको साहसिक विद्रोहले कस्तो परिणाम देला? यस्तो छ एमाले पदाधिकारीको वरीयता क्रम। एमाले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीलाई पूर्णता। प्रचण्डको भाषणको भोलिपल्ट शेयर बजारमा पहिरो, के भनेको थियो प्रचण्डले? तिनै तहमा कांग्रेसको सरकार बनाउन लागेको छु सभापति देउबा। सिटौलाको प्रश्न, चुनावमा जाँदा सभापतिमा हारेको प्रधानमन्त्री लिएर जाने कि जितेको? कांग्रेस महाधिवेशनमा 3 मतदान केन्द्र 1100 बुथ। खड्का र सिटौलाले भने यसकारण देउबा चाहिन्छ। मधेस विद्रोह नभएको भए नेपालमा गणतन्त्र आउँदैनथ्यो उपेन्द्र यादव। प्रधान न्यायाधीशको राजीनामा माग्दै आज पनि प्रदर्शन। अब समाचार विस्तारमा। भृकुटी मण्डपमा कांग्रेसको महाउत्सव। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तेस्रो दिन आइतबार काठमाडौँको भृकुटी मण्डपमा विशेष चहलपहल भयो। उम्मेदवारीको अन्तिम नामावली सार्वजनिक भएसँगै नेता कार्यकर्ताहरू आफ्ना प्यानलका नेतालाई भोट माग्न व्यस्त भए। कतिपय कार्यकर्ता नाचगानमा समेत रमाएका थिए। नेपाली कांग्रेसका कार्यकर्ताहरूले भृकुटी मण्डपमा महाउत्सव नै मनाए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। भीम रावललाई नसमेटी ओलीले प्रस्ताव गरे 45 सदस्यीय स्थायी कमिटी, घनश्याम चाहिँ अटाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 45 सदस्यीय स्थायी कमिटी गठनका लागि नाम प्रस्ताव गरेका छन्। भक्तपुरमा जारी एमाले केन्द्रीय समिति बैठकमा ओलीले पदाधिकारीमा नहटाएका शीर्ष नेताहरूलाई समेटेर स्थायी समिति गठनका लागि नाम प्रस्ताव गरेका हुन्। स्थायी कमिटिका लागि प्रस्तावित सूचीमा एमाले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावलको नाम छैन। तर ओलीले उपाध्यक्षमा प्रतिस्पर्धा गरेका घनश्याम भूषाललाई भने स्थायी कमिटीमा समेटेका छन्। पदाधिकारीका अलावा शेरबहादुर तामाङदेखि भानुभक्त ढकालसम्मका नेता स्थायी कमिटीमा परेका छन्। स्थायी कमिटीमा परेका 45 जनाको नाम यस्तो छ: केपी शर्मा ओली, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सुभाष चन्द्र नेम्बाङ, विष्णु पौडेल, युवराज गेवाली, रामबहादुर थापा, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, विष्णुप्रसाद रिमाल, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, टोपबहादुर रायमाझी, पद्मा अर्याल, योगेश भट्टराई, रघुवीर महासेठ, लेखराज भट्ट, घनश्याम भूषाल, गुरु बराल, देवराज घिमिरे, भीम आचार्य, लालबाबु पण्डित, खगराज अधिकारी, किरण गुरुङ, काशीनाथ अधिकारी, रघुजी पन्त, भानुभक्त ढकाल, मणिचन्द्र थापा, शेरधन राई, कृष्णगोपाल श्रेष्ठ, यामलाल कडेल, अग्नि खरेल, प्रभु शाह, डाक्टर राजन भट्टराई, सीता पौडेल, बिन्दा पाण्डे, गोरखबहादुर बोगटी, कर्णबहादुर थापा, राजेन्द्र गौतम, थपमाया थापा, शेरबहादुर तामाङ, शिवमाया तुम्बाङफे, हिक्मत कार्की। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रकाशमान सुजाता र विश्व प्रकाशको साहसिक विद्रोहले कस्तो परिणाम देला? नेपाली कांग्रेसमा बनेको नयाँ समूहमा पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य सुजाता कोइराला र प्रवक्ता विश्व प्रकाश शर्मा मुख्य नेता छन्। सिंह सभापति, कोइराला उपसभापति र शर्मा महामन्त्रीका उम्मेद्वार छन्। तिनैजना आफ्नो समूहबाट विद्रोह गरेकाहरू हुन्। सिंह संस्थापन इतर समूहमा रहेर साझा उम्मेद्वार तय हुन नसकेपछि आफ्नै प्यानल बनाएर अगाडि बढे। उनलाई डाक्टर शेखर कोइरालाले भावी प्रधानमन्त्रीको प्रस्ताव गरेका थिए। शेरबहादुर देउवाले पनि महत्त्वपूर्ण पदसहित भविष्यमा आफ्नो समूहको नेताका रूपमा स्थापित गर्ने आश्वासन दिएका थिए। तर कुनै पनि प्रस्तावलाई स्वीकार नगरेर सिंहले जोखिम उठाए। सुजाता कोइराला पनि संस्थापन इतर समूहमा थिइन्। उनी कोइराला परिवारकी सदस्य हुन्, तर आफ्नै दाजु शेखर कोइरालाको समूहमा नबसी विद्रोह गरिन्। प्रकाशमान सिंहको समूहमा पुगिन्, उपसभापतिको उम्मेद्वार बनिन्। सुजाताले पनि राजनीतिक जीवनमा ठूलो जोखिम उठाएकी छिन्। निडर स्वभावकी सुजाताले यसपटक परिवारभित्र कसैको सुनिनन्। परिवारभन्दा देश र पार्टी ठूलो भन्दै विद्रोह गरिन्। विश्वप्रकाश शर्मालाई सभापति शेरबहादुर देउवाले विश्वास गरेर प्रवक्ता बनाए। उनले प्रवक्ताका रूपमा निकै मेहनत गरे। प्रखर वक्ता शर्माले कांग्रेसको छवि सिंगार्न योगदान गरेका थिए। महामन्त्रीका दावेदार उनी देउवाको टिममा अटेनन्।
उनलाई विभिन्न आश्वासनहरू दिइयो, तर शर्माले विद्रोह गरे। प्रकाशमान सिंहको समूहबाट महामन्त्रीको उम्मेद्वार बने। नेपाली राजनीतिमा महत्त्वपूर्ण योगदान दिएका गणेशमान सिंहलाई त्यागको प्रतिमूर्ति मानिन्छ। उनका पुत्र प्रकाशमान सिंहलाई फेरि त्याग गर्न भनियो। उनले जति बेला पनि आफ्नो परिवारले मात्र त्याग नगर्ने भन्दै जोखिम मलेर अगाडि बढे। नेपाली राजनीतिका अर्का शिखर पुरुष गिरिजाप्रसाद कोइरालाकी छोरी हुन् सुजाता। उनका पिता राजनीतिमा चुर्लुममा भिजेका मात्र थिएनन्, पकड र प्रभाव दुवै देखाउन जान्दथे। गिरिजाप्रसाद कोइराला जोखिम उठाउन सक्ने नेता थिए। यसपटक सुजाताले पनि राजनीतिक जीवनमा जोखिम उठाएकी छिन्। प्रकाशमान सिंह र सुजाता कोइराला एक ठाउँमा पुगेपछि काङ्ग्रेसको मात्र नभई देशको राजनीतिमा तरङ्ग आएको छ। त्यसपछि लोकप्रिय नेता विश्वप्रकाश शर्मा जोडिएका छन्। यो टिम चुस्त दुरुस्त रहेको विश्लेषण काङ्ग्रेस वृत्तमा भइरहेको छ। यो टिमले जोखिम उठाएर विद्रोह गरेको छ। यसले कस्तो परिणाम देला चासो बनेको छ। काङ्ग्रेसको अबको राजनीतिमा यो टिम जुनसुकै स्थानमा रहे पनि प्रभावशाली बन्ने देखिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। यस्तो छ एमाले पदाधिकारीको वरीयता क्रम। नेकपा एमाले पदाधिकारीका वरीयता क्रम निर्धारण गरेको छ। जस अनुसार 6 उपाध्यक्ष मध्ये पहिलो नम्बरमा युवराज गेवाली, उपमहासचिवमा प्रदीप गेवाली, सचिवमा टोपबहादुर रायमाझी पहिलो नम्बरमा रहेका छन्। भक्तपुरमा जारी केन्द्रीय कमिटिको बैठकले पदाधिकारीको वरीयता निर्धारण गर्ने निर्णय गरेको हो। पदाधिकारीको वरीयता क्रम यस प्रकार छ। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष चन्द्र नेम्बाङ, सुरेन्द्र पाण्डे, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिव टोपबहादुर रायमाझी, लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, योगेश भट्टराई, पद्म अर्याल। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीलाई पूर्णता दियो। नेकपा एमाले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। भक्तपुरमा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 19 पदाधिकारी सहित 26 जना थपेर 45 सदस्यीय स्थायी कमिटीको प्रस्ताव गर्नुभएको थियो। यसैगरी पोलिट ब्युरो पनि गठन गरिएको छ। पोलिट ब्युरोमा रघुजी पन्त, भानुभक्त ढकाल, मणिचन्द्र थापा, शेरधन राई, कृष्णगोपाल श्रेष्ठ, यामलाल कडेल, अग्नि खरेल, राजन भट्टराई, बिन्दा पाण्डे, गोरख बगटी, राजेन्द्र गौतम, रामनाथ थापा, शेरबहादुर तामाङ, शिवमया तुम्बाङफे, हिक्मत कार्की, गोकुल बास्कोटा, महेश बस्नेत, अरुण नेपाल, देवी गेवाली, परशुराम मेघी गुरुङ, पुरुषोत्तम पौडेल, आनन्द पोखरेल, खिमलाल भट्टराई लगायतका नेताहरू छन्। अध्यक्ष ओलीले झापाका दुर्गा प्रसाई सहित 44 जना सदस्यलाई मनोनित गर्दै केन्द्रीय कमिटीलाई पूर्णता दिनुभएको छ। यता केही पदाधिकारीले भने पार्टीमा छलफल नै नगरी अध्यक्ष ओलीले विभिन्न कमिटीहरूमा नाम प्रस्ताव गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मापदण्ड बिनै सदस्यहरू चयन गर्दा क्षमतावान व्यक्तिहरू कमिटीमा आउन नसकेको गुनासो गरेका थिए। अध्यक्षमा पराजित भीम रावललाई कुनै पनि कमिटीमा मनोनयन गरिएको छैन। सचिव योगेश भट्टराईले बैठकमा रावललाई स्थायी कमिटीमा मनोनित गर्नुपर्ने बताउनु भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रचण्डको भाषणको भोलिपल्ट शेयर बजारमा पहिरो, के भनेका थिए प्रचण्डले? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजी बजारलाई साम्राज्यवादको विकसित रूप भएको टिप्पणी गरेका छन्। शनिबार माओवादी केन्द्रका सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँमा एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय औद्योगिक क्षेत्रमा लगाउनु पर्ने पुँजीको लगानी पुँजी बजारमा हुनु साम्राज्यवादको विकसित रूप भएको टिप्पणी गरेका हुन्। उनले विश्वभर नै पुँजीको लगानी धितोपत्र, सट्टा बजार, विश्व ब्याङ्क, IMF र एसियाली ब्याङ्कहरूमा हुने गरेको बताउँदै यसरी विश्वको पैसा सीमित पुँजीपतिहरूको हातमा लिएर 80% जनतालाई भोको राख्ने प्रणाली पुँजी बजार रहेको उल्लेख गरे। यस्तै उनले पुँजी बजारको विषयमा पार्टीको दस्तावेजमा नै समावेश गराउने योजना रहेको जानकारी दिएका थिए। उनले पुँजी बजारको विपक्षमा भाषण गरेको भोलिपल्ट नेपालको शेयर बजारमा पहिरो आएको छ। साताको कारोबारको पहिलो दिन आज नेप्से 88.70 अङ्कले घटेर 2361.27 को बिन्दुमा बन्द भएको हो। पुँजी बजार घट्नुमा प्रचण्ड नै मुख्य कारक रहेको शेयर बजार वृत्तमा चर्चा चलेको छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, तिनै तहमा कांग्रेसको सरकार बनाउन लागेको छु सभापति देउबा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले आगामी निर्वाचनबाट तीन तहमा कांग्रेसको सरकार बनाउन आफू लागेको बताएका छन्। नेपाल महिला संघले आयोजना गरेको कार्यक्रममा उनले आगामी तिनै तहका निर्वाचनमा विजय प्राप्त गर्ने कांग्रेसको लक्ष्य रहेको बताउँदै त्यसका लागि आफू लागि परेको उल्लेख गरे। साथै उनले आफूलाई सभापतिमा पुनः विजयी गराउन पनि सबैलाई आग्रह गरे। पार्टीको 14औं महाधिवेशनमा उनले सभापति पदमा उम्मेदवारी दिएका छन्। महाधिवेशन अन्तर्गत सोमबार 8 बजे बिहानदेखि मतदान हुँदैछ। प्रधानमन्त्री देउबाले कांग्रेसले पार्टीमा महिला सहभागितालाई उच्च स्थान दिएको उल्लेख गर्दै विधानमा 33% सहभागिता सुनिश्चित गरिएको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सिटौलाको प्रश्न, चुनावमा जाँदा सभापतिमा हारेको प्रधानमन्त्री लिएर जाने कि जितेको? नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले शेरबहादुर देउबालाई जिताउनु पर्ने कारण खुलाएका छन्। आफ्नो प्यानलको कार्यक्रममा सम्बोधन गर्दै उनले सभापतिमा हारेको प्रधानमन्त्रीले पार्टीलाई उत्साहका साथ निर्वाचनमा लान नसक्ने भएकाले शेरबहादुर देउबालाई जिताउनु पर्ने बताएका छन्। उनले देउबाको विजयले मात्रै कांग्रेसलाई एकताबद्ध बनाउन सक्ने भनाइ छ। देउबाजीको विजयले मात्रै कांग्रेसको एकता पनि कायम रहन्छ र भोलि चुनावमा जाँदा अप्ठ्यारो पनि हुँदैन, उनले भने। उनले सभापतिमा हारेको प्रधानमन्त्री लिएर निर्वाचनमा जाने वा जितेको व्यक्ति भन्दै सबैलाई देउबालाई विजय गराउन एकताबद्ध हुन आह्वान गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस महाधिवेशनमा 3 मतदान केन्द्र 1100 बुथ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार हुने निर्वाचनका लागि 3 स्थानमा मतदान केन्द्र स्थापना गरिएको छ। यसैगरी 1100 बुथ मार्फत मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदाताको संख्या बढी भएपछि निर्वाचन समितिले 3 स्थानमा मतदान केन्द्र स्थापना गरेको महाधिवेशन मिडिया सेन्टरका संयोजक डाक्टर सुरेश आचार्यले जानकारी दिए। महाधिवेशन स्थल राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ शुभेच्छुक संघ संस्था, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था तोकिएको छ। भृकुटी मण्डपको प्राङ्गणमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था गरिएको छ। भृकुटी मण्डपको हलमा भने प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि मतदान गर्ने व्यवस्था मिलाइएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि अलग अलग मतपेटिकाको व्यवस्था गरिएको समितिले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, खड्का र सिटौलाले भने यसकारण देउबा चाहिन्छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले 5.5 वर्षको कार्यकालमा पार्टीलाई एकताबद्ध गरेको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। कांग्रेस महाधिवेशन अन्तर्गत हुने मतदानको अघिल्लो दिन राजधानीमा आयोजित कार्यक्रममा उनले देउबाको अनुभव पार्टीलाई र देशका लागि आवश्यक भएको उल्लेख गर्दै आउँदो चुनावमा पार्टीलाई बहुमत दिलाउन देउबा आवश्यक भएको बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मधेस विद्रोह नभएको भए नेपालमा गणतन्त्र आउँदैन थियो, उपेन्द्र यादव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोहका कारण नेपालमा गणतन्त्र, समावेशीकरण, संघीयता आएको दावी गरेका छन्। नेपालगञ्जमा भएको वृहत अगुवा कार्यकर्ता भेला एवं अभिमुखीकरण कार्यक्रममा अध्यक्ष यादवले मधेस विद्रोह नभएको भए नेपालमा गणतन्त्र नै नआउने दावी गरे। अध्यक्ष यादवले थपे, मधेस जनविद्रोहले गर्दा नेपालमा गणतन्त्र, समावेशीकरण र संघीयता आएको हो, त्यसमा माओवादीको आन्दोलनले केही सहयोग गरेको हो। अध्यक्ष यादवले नेपालमा भएका आन्दोलनहरूले सत्ता परिवर्तन गरे पनि मधेस विद्रोहले शासन प्रणालीलाई परिवर्तन गरेको बताए। नेपालमा विभिन्न समयमा जनआन्दोलन भए, ती सबै आन्दोलनले सत्ता परिवर्तन गरे। अध्यक्ष यादवले भने, मधेस जनविद्रोहले मात्रै शासन प्रणाली परिवर्तन गरेको छ। अध्यक्ष यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम नलिएर अझै पनि केही नेताले संघीयता र गणतन्त्र स्वीकार नगरेको टिप्पणी गरे। दुईपटक संसद विघटन गरियो, त्यो पनि यी सबै उपलब्धि मास्ने षड्यन्त्र थियो। यादवले भने, हामी त्यसको सशक्त विरोधमा उत्रियौं र बचायौं। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीशको राजीनामा माग्दै प्रदर्शन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा आइतबार पनि धरना दिएको छ। सर्वोच्च अदालत परिसरमा धरना दिएको हो। नेपाल बारको धरना तथा प्रदर्शनमा कानुन व्यवसायीको उपस्थिति भने घट्दै गइरहेको छ। कानुन व्यवसायीले केही समय यता प्रत्येक दिन बिहान 10 देखि मध्याह्न 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेका छन्। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेतालाई ज्ञापन पत्र समेत बुझाएको थियो। नेपाल बारको अगुवाईमा गएको कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन भइरहेको छ।